त्यसमा सचेत रहनुहोला भन्ने सुझाव चाहिँ मैले दिएको छु।
उहाँलाई चुनौतीहरू अब
उहाँको एउटा इन्द्रेणी भनेको उहाँको एउटा आफ्नो एउटा परिवारभित्रको कुरा थियो।
एकजना आरोप लगाउने व्यक्ति शर्मिला श्रेष्ठ नाम गरेकी पात्र अहिले चर्चामा हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँको सम्पर्क, उहाँले तपाईँसँग भेटघाट त्यस्तो केही गर्नुभएको छ?
चिन्छु, शर्मिलालाई पनि मैले चिन्छु, राम्रो सम्बन्ध छ। पनि उहाँसँग मेरो छलफल यही विषयमा छलफल भएको थियो। अब यस्तो क्रिटिकल समय छ, यसभित्र पनि केही रहस्यहरू छन्। चिन्छु उहाँलाई पनि, उहाँ अन्यायमा भए उहाँले न्याय पाउनुहोला होइन। अब अहिले चाहिँ उहाँलाई एक खालको फिलिङ्स चाहिँ छ। इति भद्रिका उहाँ जति व्यस्त हुनुहुन्थ्यो पुज्ने र बुवा मम्मी पनि अहिले पनि हुनुहुन्छ। पहिला पनि थाहा छ उहाँलाई, मैले भनेको पनि छु, किनभने उहाँसँगको सङ्गत अलिक अगाडि बढेको थियो। हजुरले सोधेको प्रश्नको उत्तरमा जुन चर्चित व्यक्ति, हामीले यो संसारले चिनेको व्यक्ति अहिले एकदमै समस्यामा हुनुहुन्छ, उहाँ चाहिँ हो, हजुरले भनेका क्वेसनहरू सही हुन्।
खुलासा गरिदिनुहोस्। तपाईँले चाहिँ विधि अनुसार चाहिँ काम गरिदिनु भयो, तपाईँलाई उनले दक्षिणा चाहिँ कति दिए? ज्योतिष पण्डित तुलसी प्रसाद आचार्य, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद
ज्योतिष शास्त्र र कर्मकाण्डसँग सम्बन्धित ग्रह दशाका विषयमा हामी चर्चा गर्नेछौँ। अत्यन्तै व्यस्त पनि हुनुहुन्थ्यो, यो भिडभाडका बावजुद समय निकालेर बोल्ने अवसर मिल्यो। आज हामी खास रूपमा भनेको ज्योतिष शास्त्र कति विधिसम्मत छ, ज्योतिष शास्त्रले दिएका सुझावहरू मानिसहरूले अवलम्बन गर्दाखेरि साँच्चै जीवनमा सफलता प्राप्त गर्न सकिन्छ या यो भ्रम मात्रै हो भन्ने पनि एउटा छ। अनि अर्को भनेको अहिले समसामयिक विषयका रूपमा एकजना चर्चित व्यक्ति कृष्ण कडेलको विषयमा पनि अहिले अत्यन्तै बहस चलेको छ। उनी अत्यन्तै प्रशंसाका पात्र थिए र यसकारण तपाईसँगको कुराकानी महत्त्वपूर्ण हो कि तपाईँले उहाँका ग्रह दशाका सम्बन्धमा पनि तपाईँले राय सुझाव दिनुभएको थियो। योभन्दा अगाडि पनि यहाँ कृष्ण कडेल आउनुभएको थियो र तपाईँकोमा ग्रह जाप लगायतका वैदिक कर्मकाण्डहरू उहाँले गरेर जानुभएको थियो। अब हामी यसबारेमा त चर्चा गर्नेछौँ। सबैभन्दा पहिले प्रश्न पारिदिनुहोस्, यो ग्रह भनेको के हो, कसरी मान्छेलाई दोष लाग्छ, त्यो दोषलाई कटाउनलाई गर्ने तौर तरिकाहरू कति साँच्चै सही छन्, यो ग्रह चाहिँ के हो?
धन्यवाद हजुरको प्रश्नको लागि धन्यवाद छ। यो ज्योतिष विज्ञान आफैमा ठुलो विज्ञानका रूपमा हामीले परिभाषित गर्छौँ। हामीले मात्रै होइन, हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले नवग्रह विशेष गरिकन आकाशमण्डलमा भएका नवग्रहको विषयमा हामीलाई केही फलादेशसहित ती सूत्रहरू पठाउनु भएको छ, दिएर जानुभएको छ, जसलाई हामीले अहिलेसम्म पनि त्यही आधारमा मान्छेको भूत भविष्य र वर्तमानको विषयमा हामीले केही जानकारी, केही सुझावहरू चाहिँ हामीले दिने गर्छौँ। एकदम इफेक्टिभ कुरा के छ भने ग्रहजन्य दोषहरू, नवग्रह मध्येका केही ग्रहहरू पाप ग्रहहरू पर्छन्, जुन सूर्य, मङ्गल, राहु, केतु यी इत्यादि ग्रहहरू, शनि ग्रह है, यिनका योगिनी ग्रहहरू पनि हुन्छन्। यिनले सूक्ष्म तरिकाले पनि हाम्रो जीवनमा प्रत्यक्ष असरहरू पारिराखेका हुन्छन् र असाध्यै विश्वास, अब हुन चाहिँ यो सबैलाई यो विश्वास नहुन सक्छ, तर धेरै मान्छेहरूलाई चाहिँ यो ग्रहले प्रभाव पार्ने प्रभावहरूको बारेमा धेरै कुराहरूको जानकारी छ। अब हामीले विशेष गरिकन जानेको आफ्नो अध्ययन अनुसार हरेक मान्छेहरूलाई जो हामीसँग आउनुहुन्छ उहाँहरूलाई एकदम स्पष्टसँगले भनिदिनु पर्ने हुन्छ ग्रहको बारेमा, किनभने सधैँ एकनास हुँदैन र सबै ग्रह राम्रा होइनन्, राम्रा छैनन्। वैदिक रूप ग्रहलाई साधना गर्ने कुराहरूले मान्छेको जीवनमा केही न केही प्रत्यक्ष असरहरू, प्रभावहरू चाहिँ पार्ने नै हुन्छ। र अर्को कुरा छ, हजुरले सोधेको प्रश्नको उत्तरमा जुन चर्चित व्यक्ति, हामीले यो संसारले चिनेको व्यक्ति अहिले एकदमै समस्यामा हुनुहुन्छ, उहाँ चाहिँ हो, हजुरले भनेका क्वेसनहरू सही हुन् र उहाँको विषयमा मैले केही अध्ययनहरू पनि गरेको छु। उहाँको अलिकति क्रूर खालको ग्रह उल्का नाम गरेको ग्रह सुरुवात भएको छ, जुन एक वर्ष अगाडिदेखि त्यो ग्रह सुरुवात छ र यसले उहाँलाई पार्ने सम्भावित असरहरू मैले अघिल्लो फागुनमा यो विषयमा छलफल गरेको हो खास गरिकन। र समय, व्यस्त समयको बावजुद आउनुभएको थियो, व्यस्त समयको बावजुद पनि उहाँले आएर अस्ति केही साधना गरेर जानुभएको हो।
अस्ति पनि तपाईँसँग भेट्न आउनु भएको थियो कृष्ण कडेल।
विगत एक महिना लगभग भयो होला। र उहाँ यति व्यस्त मान्छे कि उहाँले टाइम कहिल्यै त मिलाउनै नसक्ने स्थिति थियो। र उहाँको बारेमा अब उहाँको घर गृहस्थी अथवा उहाँको यो जुन ग्रह दशाको बारेमा मलाई केही जानकारीहरू छ। उहाँलाई धेरैतिरबाट ग्रहले चाहिँ एक खालको आक्रमण गर्न खोजेको समय हो यो। अब जसलाई साधना गर्दै हुनुहुन्छ उहाँले, उहाँको जित होला होइन। त्यसैले अब यो अनर्थकर्त्री सदैव इति उल्का भन्ने ग्रह जुन एउटा अनर्थ गराउने खालको ग्रह थियो, जसले उहाँको एउटा सामाजिक प्रतिष्ठामाथि एक खालको औँला त उठायो नै होइन, तर उहाँको भक्तिभावको प्रभावले पनि उहाँलाई केही सजिलो हुन सक्ने देखिन्छ। तर एक खालको इमेज उहाँको जुन थियो त्यसमा केही क्वेसनहरू आएका छन्, त्यो सम्भावित अब भनौँ न अब सम्बन्धित ठाउँमा त्यो गएको पनि छ, त्यसको सत्य तथ्य छानबिन होला र हुनु पनि पर्छ। विशेष गरिकन उहाँलाई अहिले राहु र उल्काको ग्रहको प्रभावहरू छ। त्यो अलिक बेलैमा हामीले त्यसबाट केही समाधानहरू खोज्न सकेको भएदेखि यति छारष्ट गर्ने थिएन त्यसले। तर अलिक बेला गुम्दै गएपछि हामीले अलिक आखिरी समयमा आएर त्यसको केही समाधान खोज्ने प्रयास चाहिँ गरेका छौँ। लगभग यो चाहिँ उहाँको 5 वर्ष अब बाँकी छ, यस्तो खराब समयको पालो उहाँको 5 वर्षको लागि बाँकी छ। लगभग 1 वर्ष उहाँको अप्ठ्यारो समय कटेको छ। अब 5 वर्ष लगभग उहाँले साह्रै नै सतर्क भएर हिँड्नुपर्ने अवस्थाहरू छन्
यो समय अझ जटिल छ उहाँलाई।
उहाँको अलिकति खराब समय नै छ, किनभने उहाँको सबैभन्दा ठुलो कुरा उहाँको ग्रहको तागत अहिले कमजोरी छ।
कुन ग्रहको चाहिँ प्रभाव?
उल्का विशेष गरिकन शनिको पत्नी उल्का हो, उहाँको शनि राम्रो ठाउँमा छैन। त्यो शनि खराब ठाउँमा भएको कारणले गर्दाखेरि त्यो उल्काले दिने फल पनि उहाँको लागि राम्रो छैन।
अब यो अहिले सामाजिक सञ्जालमा छरपष्ट छ, उहाँकै सहकर्मीहरू पनि बाहिरिएर उहाँका विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। उहाँकै सालो समेत, कृष्ण कडेलको सालो समेत उहाँका विरुद्ध उभिएको भन्ने देखिन्छ नि।
हो, उहाँलाई चिन्ने जान्ने घरभित्र इष्टमित्र आफन्त यो सबैतिरबाट चाहिँ आउने इन्फर्मेसनहरू चाहिँ अहिलेको समयमा राम्रो नहुने भन्ने नै छ।
यो घरभित्रको मान्छे,
र विशेष गरिकन यहाँ केही कमजोरीहरू हुन सक्छ, त्यो आन्तरिक रूपमा ती कुराहरू समाधान गर्न सक्नु पर्थ्यो, सकिन्थ्यो पनि होला। तर त्यो समय चाहिँ अलिक घड्किसकेको अवस्था भएको कारणले गर्दाखेरि अहिलेको माहौल सिर्जना भएको हो।
अनि तपाईँले के पूजा लगाउनु भयो अस्ति?
मैले त्यही अरिष्ट ग्रह दशाको केही शान्ति स्वस्ति गरौँ भन्ने सरसल्लाह भयो। त्यही उल्का नाम गरेको ग्रहलाई हामीले तान्त्रिक रूपमा, वैदिक रूपमा अथवा त्यो ग्रहले के गर्दाखेरि त्यो ग्रह खुसी हुन्छ त्यही गऱ्यौँ।
अब उहाँको एक वर्ष त सङ्कटको समय बितिसक्यो भन्दै हुनुहुन्छ, अझै पनि केही सङ्कट छ।
हो, केही असजिलो समय उहाँलाई अझै पनि छ। मैले उहाँलाई दिएको सुझाव, बितेको समय त सबैभन्दा भद्रगोलपूर्ण समय थियो र आउने समयले पनि उहाँलाई त्यति सहजीकरण छैन, उहाँलाई धेरैवटा चुनौतीहरू अझै थपिन सक्छन्, त्यसमा सचेत रहनुहोला भन्ने सुझाव चाहिँ मैले दिएको छु।
बितेको समय उहाँलाई चुनौतीहरू अब मानिलिउँ न, उहाँको इन्द्रेणी समूह छ नि, त्यहाँभित्रबाटै छ या बाहिरबाट छ?
होइन, इन्द्रेणी समूहभित्र उहाँको एउटा इन्द्रेणी भनेको उहाँको एउटा आफ्नो एउटा परिवारभित्रको कुरा थियो र विशेष योभन्दा बाह्य क्षेत्रबाट पनि उहाँलाई केही समस्याहरू छन्, जुन कुराको जानकारी उहाँले पाउनुभएको छ। हाम्रो ज्योतिषीय माध्यमद्वारा ग्रहको फलादेश अनुसार, ग्रहको समय अवस्था अनुसार उहाँले पाउने सुझाव सल्लाह पाइसक्नु भएको छ। अब सकेसम्म उहाँ अलि बढी नै केयरफुल हुन सक्नुहुन्छ, अब मलाई त्यस्तो लाग्छ।
उहाँको दोष जन्ममा छ या पछिल्लो समय ग्रहको प्रभाव?
होइन, यो पछिल्लो जन्मना जायते शूद्रम कर्मणा द्विज उच्चते भनेको छ। कर्मले साह्रै उच्च मान्छे हुनुहुन्छ। अहिलेको समयको विशेष गरिकन उहाँको 50 वर्ष पछाडि 56 वर्षसम्मको समय उहाँको खराब समय हो, खराब समय हो।
खराब समय हो। अहिले कति वर्ष हुनुभयो?
उहाँ अहिले 51 वर्ष हुनुभयो,
भनेपछि 50 वर्षदेखि उहाँलाई खराब समय सुरु भयो।
51 वर्ष लाग्नुभयो उहाँ। त्यसैले 56 वर्षसम्म उहाँले साह्रै नै सचेत भएर हिँड्नुपर्ने हुन्छ, ताकि उहाँलाई हरेक क्षेत्रबाट केही न केही समस्याहरू छन् र ती जुन अहिले प्रोसेसमा छन्। धेरै कुराहरू मिलाउन जरुरी छ उहाँको लाइफमा यो बेलामा। त्यसै उहाँको इमेज उहाँको भावी फ्युचर, अब बाँकी रहेको फ्युचर, उहाँको पारिवारिक माहौलहरू, धेरै कुराहरू मिलाउन जरुरी छ।
अब यसले उहाँको के छ पारिवारिक रूपमै आन्तरिक रूपमै समस्या सिर्जना गर्न सक्ने ग्रहको अवस्था छ?
आन्तरिक रूपमा भन्नाले उहाँको पारिवारिक आफ्नो आन्तरिक भित्र घरभित्र खटपटी दिने छैन। उहाँको इष्टमित्र, उहाँको आफन्त अथवा उहाँ जति चर्चित हुनुभएको थियो हरेकको मन मस्तिष्कमा एक खालको क्वेसनहरूको एन्सर उहाँले दिनु नै पर्ने हुन्छ। यो आज मात्रै अथवा एक वर्षका लागि सर्टेन टाइमका लागि होइन, यो 2-4 वर्षको लागि अथवा समग्रमा 6 वर्षका लागि आउने ग्रह हो यो खास। बिचबिचमा उहाँले अब आफ्ना ग्रहको बारेमा छलफल गर्दै रहनु होला होइन, अथवा ग्रहलाई दिने आफ्नो जुन ग्रहको इन्टेन्सन अनुसारको फल छ, त्यो भाव छ, त्यही अनुसारको फल उहाँले दिँदै रहनुभयो भने केही न केही त्यस पछाडि उहाँलाई सहजीकरण हुन्छ। अहिले तत्कालै उहाँलाई चाहिँ केही न केही कुरा मिलाउनलाई अलिकति असजिलो समय चाहिँ छ, असजिलो समय छ
अझै असजिलो छ। अनि योभन्दा अगाडि उहाँलाई त अब कृष्ण भगवानका उपनामले पनि चिनिन्थ्यो, उहाँको ख्याति विशेष थियो।
हो।
त्यो बेला चाहिँ कुन ग्रहले काम गरेको थियो?
उहाँलाई त भद्रिका जुन भद्रम कार्य करोति इति भद्रिका, उहाँ जति व्यस्त हुनुहुन्थ्यो उहाँलाई भगवान मानेर पुज्ने मेरा बुवा मम्मी पनि अहिले पनि हुनुहुन्छ, मेरा बुवा मम्मी जस्ता यो संसारमा धेरै हुनुहुन्छ होइन। उहाँले सामाजिक काम कार्यहरू पनि नगर्नु भयो होइन, गर्नुभयो। केही क्वेसन एन्सर उहाँले गर्दै रहँदाखेरि यो अहिलेको समयभन्दा अगाडि जुन एक वर्षभन्दा अगाडिको समयसम्म उहाँ विश्वको साँच्चै भनौँ भने एकदम चर्चितकै लिस्टमा पर्नुहुन्थ्यो होला सायद। त्यस पछाडि कर्मश यो ग्रहको खेल भद्रिकाको समय सकियो र उल्का दशा जुन समय सुरुवात भयो त्यो उहाँको लागि अलिक कमजोर नै सिद्ध छ र त्यो पहिला पनि थाहा छ उहाँलाई, मैले भनेको पनि छु, किनभने उहाँसँगको सङ्गत अलिक अगाडिबाटै थियो। त्यसैले अब समय सबभन्दा उहाँको व्यस्तता नै सबभन्दा ठुलो कुरा रह्यो र जति व्यस्त भए पनि अब अहिले चाहिँ उहाँलाई एक खालको यो ग्रहभन्दा ठुलो केही रहेनछ भन्ने चाहिँ फिलिङ्स चाहिँ छ।
उहाँलाई सङ्कट कहाँसम्म पुर्याउन सक्छ भन्ने लाग्छ?
सङ्कट उहाँलाई चाहिँ टार्गेट चाहिँ अलिक खराब नै हो। इमेज प्रेस्टिजमाथिको क्वेसन त छँदै नै रह्यो र उहाँलाई सकेसम्म चाहिँ यो आर्थिक पाटोबाट पनि केही क्वेसनहरू आउन सक्छन्। व्यवहारिक रूपमा त अब उहाँ परिवारभित्रैबाट केही क्वेसनहरू आए जुन उहाँ अहिले फेस गरिराख्नु भएको छ होइन। योभन्दा खराब चाहिँ सम्भावना चाहिँ उहाँको मुद्दा मामला झमेला विवादमा त उहाँ तानिनु पनि भएको छ। यो मुद्दा मामलो झमेलामा पनि उहाँलाई फसाउन सक्ने लक्ष्यहरू चाहिँ ग्रहले लिएर आएको छ। सकेसम्म त्यो ग्रहले त्यो खालको फल नल्याओस् नै भन्ने चाहना हाम्रो ज्योतिषीय माध्यमबाट हेर्दाखेरि चाहिँ नल्याओस् नै भन्ने चाहना हामीले राख्नुपर्ने हुन्छ। तर ग्रहको टार्गेट भनेको चाहिँ झमेलामा फसाउने नै योजना हो। वास्तुमा पनि धेरै कुराहरू चाहिँ जोडिन्छन्। गृह निर्माण गर्दाखेरिका समय शुद्धिहरू, समय चक्रहरू अथवा गृह प्रवेश गर्दाखेरिका मुहुर्तहरू अथवा घरको स्ट्रक्चरमा पनि यो उहाँको जुन इन्द्रेणी टिम, इन्द्रेणीको स्टुडियो छ त्यहाँको पनि भाइब्रेसनहरूले पनि केही कुराहरू टच गर्छ। मान्छेको जम्मा 100% जुन यो ग्रहको इनर्जीहरूको विषयमा 100%मा 33% आफ्नो ग्रह दशामा डिपेन्डेन्ट हुन्छ, 33% उहाँको कर्मको गतिमा लिमिट हुन्छ र 33% वास्तु टच हुन्छ। त्यहाँ वास्तु, ग्रह र उहाँको कर्मको गति, यी तिनवटा कुराहरूको कनेक्सनले 99% फल दिन्छ भने 1% चाहिँ ईश्वरको हातमा हुन्छ यो कुराहरू, जसलाई हामी मान्छौँ गड भनेर पूजा गर्छौँ। र यो जब वास्तु मात्रै बिग्रियो, ग्रह र कर्मको गति राम्रो छ, 66% बेटर हुन्छ, केही खराब हुँदैन। जब वास्तु पनि बिग्रिन्छ, ग्रह दशा पनि बिग्रिन्छन् र कर्मको गति पनि खराब हुन जान्छ, 99% खराब हुन्छ। र 1% ईश्वरले उहाँलाई ट्रस्ट गरिदिनु भयो भने उहाँलाई होइन, हामी सबैलाई, प्राणी जगतलाई त्यो ग्रहले त्यसरी असर पारिराखेको हुन्छ। जबसम्म आंशिक फल वास्तु बिग्रियो या ग्रह बिग्रिए, दुईटा कुरा बिग्रिए, कर्मको गति ठिक छ भने 33% त्यो मान्छे सफल भएर 33-34% सफल भइरहेको हुन्छ। जब बहुमतले जितेर लान्छ, वास्तु पनि बिग्रिन्छ, ग्रह पनि बिग्रिन्छ र कर्मको गति पनि केही कमजोरीहरू हुन्छ भने अनि 99% बिग्रियो। अनि 99% बिग्रिएपछि सबै कुराहरू भद्रगोल हुन्छ। त्यो उहाँको जीवनमा भन्ने होइन, यो हामी सबैको जीवनमा त्यो कुरा लागु हुन्छ। ईश्वरीय शक्ति कहिलेकाहीँ अनएक्सपेक्टेड नसोचेको भइदिन्छ, त्यो ईश्वरीय शक्ति हो त्यो, त्यसमा हाम्रो केही पनि लाग्दैन। र हरेक शुभ कार्य गर्दा वास्तु अथवा गृह निर्माण, घर व्यवसायको सञ्चालन गर्दै गर्दाखेरि त्यो एक खालको त्यो व्यावसायिक प्रतिष्ठान भनेर जोड्नु यसलाई समग्रमा एउटा सामाजिक सेवामूलक कार्य हो उहाँको त्यो हुन चाहिँ। त्यसलाई त्यो अर्थ लाउँदै गर्दाखेरि पनि त्यसभित्र उहाँको वास्तु सम्बन्धीका केही स्ट्रक्चरमा केही समस्याहरू छ र त्यो भद्रगोलको अवस्था यसले ल्याउन खोजेको हो। जब ग्रह राइट थियो वास्तुले खासै ठुलो असर पारेन, किनभने कर्मको प्रतिफल पनि राम्रो थियो। जब कर्मको प्रतिफलमा केही क्वेसनहरू ल्याइदियो, कर्मको गतिमा केही समस्याहरू ल्याइदियो, ग्रह पनि अलिकति समस्यायुक्त ग्रहहरू सुरुवात भए र त्यसमा वास्तु पनि खराब देखियो। वास्तु समय सुरुबाटै खराब थियो। त्यसैले त्यो तिनटै कुराहरू मिलान हुँदाखेरि यहाँ धेरै प्रब्लममा फसाउने टार्गेट ग्रहको इन्फ्लुएन्स त्यसरी आएको हो।
त्यो प्रब्लम भनेको हतकडीसम्म जेलसम्म पनि त्यो
त्यहाँसम्म पुर्याउने ग्रहको लक्ष्य हो। तर उहाँले विशेष गरिकन जुन यो ग्रहणम ग्रहभूतानाम सर्वग्रह निवारणम ग्रह व्याप्तमिदम सर्वं त्रैलोक्यम सचराचरम, यो चराचर जगतमा ग्रह जन्ने जुन एक खालको प्रभाव छ त्यसलाई फलो गर्नु, त्यसलाई ट्रस्ट गर्नु सबैभन्दा सबैको जीवनमा बुद्धिमानी हुन्छ। मैले जानेको कुरा न्यूनीकरणका लागि यस्तो हुन्छ, जस्तै ग्रहले हाम्रो भाषामा हामीले बच्चैदेखि सुन्दै आएको पनि कुरा, ग्रह लाग्दै गर्दा र ग्रहले छोड्दै गर्दा जस्तो खालको नेगेटिभ इनर्जीहरू लिएर आउँछ त्यसले बिच भागमा लगेर त्यति साह्रो धेरै ठुलो समस्या ल्याउँदैन।
विधि चाहिँ के छ त?
त त्यसैको लागि चाहिँ बार बारे तुल जोगिन्छ भनेर बुढापाकाले पनि भनेका रहेछन्। ग्रह सुरुवात हुँदै गर्दाखेरि याद गर्नु है, एक वर्षमा एकचोटि ग्रह दशा देखाउँदै गर्नु है, कुन ग्रहको पावर कहाँनिर गएर ठोक्किन्छ है भन्ने चाहिँ अर्थ थियो हामीसँग। त्यसमा केही अलिकति समस्या परेको हुन्छ मान्छेको जीवनमा, जब नपरी मान्छे चेतिँदैन।
भनेपछि कृष्ण कँडेलकै कुरा गर्ने हो भनेदेखि तपाईँलाई पहिलोपल्ट कहिले देखाउनु भएको थियो, कति वर्ष अगाडि?
मैले उहाँकै डाइरेक्टली उहाँसँग यो कन्सल्ट गरेको चाहिँ भर्खरै हो। विशेष उहाँको परिवार, उहाँको आफन्तसँग चाहिँ अघिल्लो फागुनमा हामीले यो विषयमा छलफल गरेका थियौँ।
भनेपछि ए
उहाँसँग डाइरेक्टली कन्सल्ट गरेको त यसैपालि हो। तर उहाँसँग आउने जाने इन्द्रेणी कार्यक्रममा कहिलेकाहीँ साम्म त्यहाँ भनौँ न सहभागी हुने कुराहरू त त्यो नर्मली छँदै थियो, त्यो अलि अगाडिबाटै थियो। तर प्रत्यक्ष यो विषयमा चाहिँ हामीले छलफल गरेको भर्खरै हो।
इन्द्रेणी नै बन्द हुन सक्ने त्यो पनि देखाउँछ,
इन्द्रेणी नै त बन्द तत्कालै त हुँदैन, तर केही समस्याहरू फेस गर्नुपर्छ।
जटिल समस्या हो।
त्यो केही समस्याहरू
यी समग्र समस्या समाधानका लागि ज्योतिष विज्ञानले दिएको सुझाव उनले अनुसरण गरे भनेदेखि उनलाई बचाउन सक्ने तागत चाहिँ कति राख्छ?
केही क्षमता राख्छ यो ग्रहले है। जसले उहाँको त्यो जुन इन्द्रेणी फाउन्डेसनको जुन कार्यालय छ त्यहाँको वास्तुहरूको बारेमा होइन, उहाँको ग्रहको बारेमा त उहाँले एकचोटि रिसर्च गरिसक्नु भएको छ, हामीले गरिसकेका छौँ होइन। उहाँको घर गृहस्थीको वास्तु पनि हेर्नुपर्ने, यी सबै कुराहरू जोडिँदाखेरि उहाँलाई केही न केही रिलिफ हुने खालको समय आउनेछ। वास्तुको समस्या हल गर्नु जरुरी, ग्रहको समस्या हल गर्नु जरुरी, र जुन एउटा कर्मका गतिशीलताहरू जुन छन् त्यसलाई पनि अलिकति अझै पनि केही सहजीकरण गर्न खोजियो भने सम्भावना राम्रा छन्।
अब हामीले व्यक्तिगत रूपमा कृष्ण कँडेललाई लगभग 2 वर्ष अगाडि भेट्दाखेरि पनि उहाँ मानसिक रूपमा अलिकति विक्षिप्त हो कि भन्ने त्यो स्वभाव भेटिएको थियो। यसो भनिरहँदाखेरि उनी त लामो समयदेखि तनावमा रहेछन् भन्ने कुरा पनि देखाउँछ त्यसले, मेरो स्वयं अनुभवले।
हजुर
अनि यो लामो समय पछाडि उहाँको यो स्थिति सार्वजनिक भयो
हजुर,
भनेपछि यो बिचमै उनले कुनै यो ग्रहको चाहिँ दोष न्यूनीकरणका लागि प्रयास गरेको भए घटाउँथ्यो भन्ने लाग्छ?
त्यो पहल चाहिँ यहाँ चाहिँ भएन होइन, कहीँ भयो या भएन त्यो चाहिँ मैले सोधिनँ होइन। तर जब उहाँलाई एक खालको त्यो प्रेसर उहाँलाई अलि बढी नै थियो रहेछ, त्यो सुरुमै उहाँले त्यो विषयमा छलफल गर्नुभयो या भएन त्यो चाहिँ मैले जानकारी पाएको छैन। तर जुन बेलामा उहाँको सुरुवाती चरण थियो ग्रहको, त्यो समयमा चाहिँ केही सहजता खोज्न पाएको भए अथवा यो खालको ग्रह आउँदैछ है भन्ने कुरा थाहा पाउन पाएको भए उहाँलाई त्यति धेरै असजिलो हुने थिएन।
एकजना आरोप लगाउने व्यक्ति शर्मिला श्रेष्ठ नाम गरेकी पात्र अहिले चर्चामा हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँको सम्पर्क, उहाँले तपाईँसँग भेटघाट त्यस्तो केही गर्नुभएको छ?
चिन्छु, शर्मिलालाई पनि मैले चिन्छु, राम्रो सम्बन्ध छ। 6-7 महिना अगाडि पनि उहाँसँग मेरो छलफल यही विषयमा छलफल भएको थियो। अब यस्तो क्रिटिकल समय छ, यसभित्र पनि केही रहस्यहरू छन् भन्ने कुरा चाहिँ हाम्रो केही थाहा भएन त्यतिखेर, सोधिनँ मैले पनि, उहाँले पनि केही खुलाउनु भएन। चिन्छु उहाँलाई पनि, उहाँ अन्यायमा भए उहाँले न्याय पाउनु होला होइन, कणेलजीले पनि केही अन्याय गरेको भए उहाँले पनि त्यसको सजायको भागीदार हुनुहोला। समग्रमा मैले दुईटै पात्रहरू चिनेका पात्रहरू।
उहाँ शर्मिला चाहिँ तपाईँकोमा यो त्यो ज्योतिषीय उसका लागि आउनु भएको थियो,
हाम्रो भेटघाट, हाम्रो चिनजान मेरो बहिनीकै माध्यमबाट अथवा दाजु बहिनीकै रिलेसन हाम्रो छ र चिन्छु बहिनीलाई म राम्रोसँग।
उहाँको चाहिँ हेर्नु भएको छ छैन ग्रहको त गर्नुभएको छ।
सामान्य छलफल गरेका छौँ छ उहाँसँग नै। के
यी दुईटा मध्ये कसको चाहिँ ग्रह बलियो छ अहिले तत्काल?
ग्रह हाम्रो कृष्ण कणेलको ग्रह खराब छ, शर्मिलाको ग्रह केही बलियो छ, कृष्ण कणेलको तुलनामा केही ग्रह शर्मिलाको ग्रह अलिकति बलियो छ।
भनेपछि यो शर्मिलाको ग्रह बलियो भएको कारणले गर्दाखेरि पनि कँडेलले यो दशा भोग्नु पर्यो भयो।
अहिलेको सामना अहिलेको समस्याको एउटा सामना गर्नु परेको छ।
तपाईँकोमा कृष्ण कँडेल कसरी चाहिँ आयो त यो पछिल्लो समय चाहिँ?
उहाँको चिनजानका साथी सर्कलबाटै हाम्रो भेट भएको। उहाँले डाइरेक्टली मसँग मलाई खोज्दै आउनुभएको होइन, उहाँको चिनजान उहाँको कोही आफन्तको माध्यमबाट हाम्रो भेट भएको
अब अन्तिममा खुलासा गरिदिनुहोस्, कृष्ण कँडेललाई लागेकै आरोप भनौँ या जेसुकै भनौँ, उनले करोडौँ खाए भन्ने आरोप त लागेकै छ नि, लगाएको आरोप पुष्टि हुने नहुने त तपसिलका कुरा भए।
छ, त छँदैछ।
यसै पनि उनी लाखौँ करोडौँ त दाताहरूले दिएको पैसा सङ्कलन गर्थे र त्यो पैसा बाँड्थे पनि होइन, करोडौँ पैसा बाँडेका छन् नि।
हो,
भनिरहँदाखेरि उनीसँग पैसा अथाह खेलाउने अभ्यासमा थिए। मैले तिनले अपचलन गरे भन्न खोजिनँ कि खेलाएका व्यक्ति। तपाईँ पनि एकजना चर्चित व्यस्त ज्योतिष, एकजना त्यो करोडौँ खेलाउने पात्रको तपाईँले चाहिँ कुनै कर्मकाण्ड या विधि अनुसार चाहिँ काम गरिदिनु भयो। तपाईँलाई उनले दक्षिणा चाहिँ कति दिए भन्न मिल्छ?
त्यो त हाम्रो छलफल अहिलेसम्म भएको छैन त्यो विषयमा। मैले गर्ने कर्तव्य चाहिँ गरेर पठाएँ।
एभरेजमा भन्न सकिन्छ नि, एभरेज दिए कि अलि बढी नै दिए?
होइन, त्यो त हामीले त्यो विषयमा छलफल गरेकै छैन। त्यो आर्थिक रूपमा यति खर्च हुन्छ पूजा गर्दा भन्ने कुरामा हाम्रो छलफल भएको छैन। मैले गर्ने कर्तव्य चाहिँ गरेर पठाएको छु।
दक्षिणा पनि लिनु भएको छैन
दक्षिणा उहाँले पारिश्रमिक हाम्रो भनौँ न कर्मकाण्डीय हिसाबमा उहाँले पारिश्रमिक दक्षिणाको रूपमा दिनुभएको छ, तर त्यो मतलब यति कार्य गर्दा यति खर्च हुन्छ भन्ने हिसाबमा हाम्रो छलफल भएको छैन। उहाँलाई केही समस्या अझै नआउन् भन्ने चाहन्छु।
तपाईँ।
केही कुरा अनुसन्धानमा गइसकेका विषयहरूले छलफल गर्ला होइन, त्यो त न्यायालयमा पुगिसकेका कुराहरू छन्, त्यो छलफलमा जालान्, ती कुराहरू अनुसन्धानमा आउलान्, तर सकेसम्म योभन्दा समस्या मलाई नहोस् नै भन्ने चाहना मेरो छ।
एउटा विरोधी शक्ति जसले खतम पार्न चाहन्छ उसको ग्रहको चाहिँ शक्तिको प्रभाव कति हुन्छ?
त्यही हो, विरोधी शक्तिको पावर भनेकै यही उल्का ग्रहको प्रभाव नै हो। आफ्नै ग्रह कमजोरी भयो भने त्यो प्रतिस्पर्धीहरूको ग्रहले पनि थिचोमिचो गर्ने हो, तर त्यो रिसर्च नगरिकन बोल्न खासै मिल्दैन। सम्बन्धित ठाउँमा पुगिसकेको इस्युहरू त्यहीँबाट निराकरण भएर आउँछ होइन, निष्पक्ष छानबिन होला, हुन्छ भन्ने आशा गरौँ।
कृष्ण कँडेल हुन त
त्यो यो जिम्मा त्यहीँ छोडौँ।
तपाईँ धार्मिक व्यक्ति, पाप र पुण्यलाई मान्नुहुन्छ होइन, झुटा मुद्दा लगाउनु, कसैलाई फसाउन चाहनु अपराध हो एउटा। अर्को भनेको अपराध गरेर मैले गरेको छुइनँ भन्ने पनि त पाप होला एउटा कुरो नि त होइन।
हो,
कसले गर्यो, कसले झुटो मुद्दा लगायो, कसले चाहिँ गलत काम गर्यो भन्ने भन्दा पनि यो दृश्य जुन देखियो, तपाईँ यो घटनालाई लिएर पाप पुण्यलाई मध्यनजर गरेर मानिसहरूले के गर्नुपर्छ भन्ने जस्तो पक्ष विपक्ष दुईटा छन् नि, के गरिदिनुपर्छ पाप नभोग्नको लागि दुईटै पक्षले?
होइन, यस्तो छ, धर्मको मार्ग प्रशस्त गरिदिनुपर्छ, हुनुपर्छ। कर्मको फल त जसले नै भोग्छ, भोगाउँछ, समयले भोगाउँछ त्यो कुरा चाहिँ, त्यो समयलाई नै त्यो कुरा छोडिदिनुपर्छ। यहाँ निष्पक्ष रूपमा अब जुन तपाईँले विरोधी पक्ष भन्नुभयो होइन, मैले त्यो अर्थमा लिन्न, न मेरो सपोर्ट नै कसैलाई हो न कसैलाई विरोध नै, म निष्पक्ष रूपमा हो होइन। मैले जानेको फल त त्यो जुन अहिले हाम्रो विरोधी भन्ने अर्थ लागेका छन् उहाँहरूलाई पनि केही सरसल्लाह दिनु पर्यो भने मैले आफ्नो वेबाट दिनै पर्छ हैन। जे राइट हो त्यो राइट भन्नुपर्छ, रङलाई रङ भन्नुपर्छ। त्यस हिसाबमा यो सकेसम्म चाहिँ निष्पक्ष रूपमा यो अहिलेको इस्युको छिनोफानो भइदियोस् नै भन्ने मेरो चाहना छ, त्यही प्रतीक्षा गरौँ।
त्यो व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण विषयमा छलफल गर्ने अवसर पनि मिल्यो। अब तपाईँकोमा हुन त तपाईँसँग समय लिनलाई पनि लामै प्रतीक्षा गर्नु पर्दो रहेछ, त्यही पनि कसैले तपाईँसँग चाहिँ आफ्ना भूत वर्तमान भविष्यका बारेमा जानकारी लिने र दैविक परम्परा अनुसार कर्मकाण्ड या कुनै केही गर्नु पर्यो भनेदेखि तपाईँसँग कहाँ कसरी सम्पर्क गर्ने?
अब यसका लागि चाहिँ पशुपति गुरुमार्ग मित्र पार्कमा चाहिँ मेरो कार्यालय अफिस पनि छ, त्रियुगा ज्योतिष भनेर मैले राखेको छु, यहीँ सम्पर्क गर्न सक्नुहुनेछ।
हस्, धन्यवाद।
हस्।